नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। खाद्य मानिसको जीवन जिउने आधार हो। स्वास्थ्य रहनका लागि सुरक्षित, पोषणयुक्त र पुग्दो खाना खानु निकै आवश्यक हुन्छ। यी सम्पूर्ण विषय खाद्य सुरक्षा अन्तर्गत पर्दछ। तर पछिल्लो समय नेपालमा खाद्य सुरक्षाको स्थिति विकराल बन्दै गएको छ। नेपालको खाद्यान्नमा परनिर्भरता बढ्दै गएको छ। खाद्य परनिर्भरता बढ्दा अस्वाभाविक रूपमा खाद्यान्नको मूल्य बढेर नेपालीहरू मारमा परेका छन्। दुर्गम क्षेत्रमा खाद्यान्नको उपलब्धता कम हुँदा कर्णाली लगायतका जिल्लामा खाद्य सङ्कट हुने गरेको छ। नेपालमा खाद्य सुरक्षाको विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ? खाद्य उत्पादनदेखि वितरण, प्रशोधन, उपभोगका चरणहरूलाई कसरी व्यवस्थित र दिगो बनाउन सकिएला? यसका लागि सरकारले के कस्ता कार्यक्रमहरू गरिरहेको छ त? तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने यही विषयमा आजको सरोकारमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ कृषि विकास मन्त्रालयका सचिव उदयचन्द्र ठाकुर, त्यसैगरी खाद्य अधिकारकर्मी सर्वराज खड्का
नमस्ते।
नमस्कार।
र लामो समयदेखि कर्णाली क्षेत्रमा काम गरिरहनुभएका सामाजिक अभियन्ता मिनबहादुर शाही। यहाँहरू सबैजनालाई स्वागत छ सरोकारमा।
धन्यवाद।
म सुरु गर्न चाहन्छु खाद्य अधिकारकर्मी सर्वराजजीबाट। यो खाद्य सुरक्षा भनेको चाहिँ के हो, यसले के केलाई समेट्छ र नेपालमा यसको अवस्था के छ?
खाद्य सुरक्षा भनेको वास्तवमा चाहिँ तपाईँले अघि भने जस्तै मानिसलाई आवश्यक पर्ने खाद्य पदार्थको उपलब्धता भन्ने चाहिँ हो होइन। त्यसमा चाहिँ नि तिन चारवटा कुराहरूलाई मध्यनजर राखेर खाद्य सुरक्षालाई परिभाषित गरिएको छ। एउटा चाहिँ उपलब्धताको कुरा भयो, त्यो चाहिँ नि भौतिक रूपमा र चाहिँ आर्थिक रूपमा पनि उपलब्ध हुन सक्नु पर्यो। अर्को चाहिँ नि पहुँचको कुरा भयो, एक्सेस इकोनोमिक रूपमा चाहिँ नि अथवा आर्थिक रूपमा त्यो उपलब्ध गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो। अर्को चाहिँ नि त्यो गुणयुक्त स्तरीय छ कि छैन भन्ने कुराहरू हुन्छ र त्यस पछाडि त्यो चाहिँ सधैँभरि उपलब्ध गर्न सकिन्छ, यसको चाहिँ सस्टेनेबिलिटीका कुराहरू। यी चारवटा स्तम्भलाई हेरेर चाहिँ खाद्य सुरक्षालाई परिभाषित गरिएको अवस्था हो। तर अहिले पछाडि गएर त्यतिले मात्रै नपुगिकन खाद्य सुरक्षाभन्दा यसलाई अर्को किसिमले परिभाषित गर्ने र यसलाई चाहिँ नि खाद्य सम्प्रभुताको आँखाले हेरेर चाहिँ खाद्य सुरक्षालाई चाहिँ नि प्राप्त गर्न सकिन्छ भन्ने किसिमको चाहिँ अवधारणा आएको छ। त्यसो भएको हुनाले चाहिँ अब हामी तपाईँले भने जस्तै विश्वमै चाहिँ नि करिब करिब 1 अरब जस्तो चाहिँ नि को हाराहारीमा जनता चाहिँ नि भोकको शिकार छन् भन्ने छ र नेपालमा पनि चाहिँ भोकबाट धेरै मानिसहरू चाहिँ नि पिल्सिएका छन्, खाद्य सुरक्षाको अभाव छ भन्ने अवस्था छ र झन्डै झन्डै आँकडाकै हिसाबले हेर्ने हो भने चाहिँ नि 40% हाराहारीमा खाद्य सुरक्षाको अभाव छ भन्ने कुराहरू चाहिँ आएको छ। र
नेपालमा मात्र 40% छ।
नेपालको जनसङ्ख्याको करिब करिब 40% चाहिँ जनताले हामीले भनेअनुसार खाद्य सुरक्षाले परिभाषित गरे अनुसारको चाहिँ नि पोषणयुक्त र चाहिँ शारीरिक आवश्यकताको चाहिँ नि परिपूर्ति गर्नका लागि आवश्यक पर्ने खाना जनताले पाइरहेको अवस्था चाहिँ छैन अथवा पहुँच नभएको अवस्था चाहिँ छ।
अब म यो अहिले सम्पूर्ण नेपालको स्थिति बनाउनु मिनबहादुर शाहीजीमा जान चाहन्छु। कर्णालीमा सधैँ खाद्य सङ्कट हामीले सुनिरहेका छौँ, हामीले सुनेकै जस्तो सङ्कट हो, त्यहाँको वास्तविकता के छ?
धन्यवाद। मूलत कर्णालीमा जसरी यो खाद्य सङ्कट म भन्दिनँ, खाद्यान्नको चामलको जुन अभाव जुन ढङ्गले देखाउने गरिया छ र जुन ढङ्गले सार्वजनिक ढङ्गले आउने गरिया छ त्यसमा केही हदसम्म सत्यता छ। तर यद्यपि हामीले बारम्बार भन्दै आइरहेको कुरा के हो भने खाद्य कर्णालीको खाद्य जुन समस्या छ त्यो समस्या समाधानका लागि सरकारसँग आवश्यक कर्णाली सुहाउँदो नीति छैन भनेर हामीले बारम्बार भन्दै आइराखेका छौँ। खाद्य सुरक्षा चामलको अभाव छ, तर खाद्यान्न जुन ढङ्गले कर्णालीका विभिन्न क्षेत्रमा त्यहाँको उत्पादन, अघि डाक्टर साहबले भने जस्तै खाद्य सम्प्रभुताको कुरा गर्ने हो भने त्यहाँको उत्पादन त्यहाँका नागरिकहरूले कसरी गर्ने, त्यहाँका किसानहरूले कसरी गर्ने, त्यसलाई बजारमा कसरी ल्याउने, सम्पूर्ण अधिकार सहितको नीति बनाउने जुन ढङ्गले सरकारले कर्णाली सुहाउँदो बनाउनु पर्थ्यो त्यसको अभावको परिणाम हो यो सबै। त्यसको उपयुक्त नीति योजना
तर यो नीति त हामीसँग अभाव छ, तर एउटा यहाँले भन्नुभयो नि चामलको अभाव, चामल मात्र खाद्यान्न त होइन नि, एउटा बुझाइ, एउटा सामान्य जनताको बुझाइ पनि त्यही छ, चामल चाहिँ खाद्यान्न, जस्तो त्यहाँको रैथाने खाद्यहरू हुन्छ नि, त्यसलाई चाहिँ खाद्यान्न नै नमान्ने, यो पनि समस्या हो।
चामलकै अभाव हो। एक्ज्याक्टली मैले होइन त्यो परम्परा बसाली हो। मूलत के मैले अघि तपाईँलाई भने नि, आलु होला, सिमी होला, अरू थुप्रै त्यहाँको कागुनो होला, फापर होला। आज तपाईँले हेर्नु भने काठमाडौँमा जौको, फापरको, सारा कुराको पिठो त्यहाँबाट मगाउने गरिएको छ। तर के कुराको परम्परा हामीले थालनी गऱ्यौँ भने र राजनीतिले पनि त्यो कुरालाई बढी केन्द्रित के गर्यो भन्दाखेरि चामल सबभन्दा बढी काठमाडौँबाट नेपाल खाद्य संस्थानले कसरी पठाउने र त्यहाँको राजनीतिक नेतृत्वले चामलको 10,000 क्विन्टलबाट 20,000 क्विन्टल कसरी बनाउने भन्ने जुन परम्पराको थालनी काठमाडौँले गरेको हो नि, त्यो चाहिँ त्रुटिपूर्ण हो भनेको मैले। चामलको अभाव हो, खाद्यको अभाव होइन।
म अब सचिवज्यूमा आउन चाहन्छु। सुनिहाल्नुभयो खाद्य सुरक्षा के हो र कर्णालीमा कस्तो किसिमको सङ्कट छ। यहाँले कृषि मन्त्रालयमा लगभग 30 वर्ष जति काम गरिरहनु भएको छ, 30 वर्षदेखि अहिलेसम्म नेपाल सरकारले चाहिँ यो खाद्य सुरक्षाको लागि के के गरिरहेको छ?
अहिले मुख्यतया के हेर्ने हो भने कृषि विकास मन्त्रालय नै स्थापना भएको खाद्य सुरक्षालाई नै सम्बोधन गर्नलाई स्थापना भएको हो र मुख्यतया चाहिँ हामीले कृषि उत्पादनमा आत्मनिर्भर कसरी हुन्छौँ त्यतातर्फ कार्यक्रमहरू आकर्षित भएका हुन्छन्। जब हामीले अब खाद्य पोषणको के बुझाउँछ र त्यसको परिभाषित शब्दमा चाहिँ के हो भने सक्रिय र स्वच्छ जीवनको लागि हामीलाई चाहिने पर्याप्त आहार जहिले पनि उपलब्ध हुनु पर्यो भनेर एउटा चाहिँ आधार भयो। अब त्यो आधारको अब चार पिलरका कुराहरू पनि आयो। त्यो चार पिलरमा चाहिँ हामीले सम्बोधन गर्न त्यसलाई चाहिँ राम्रोसँग चाहिँ शिक्षा अझसम्म पुर्याउन नसक्ने अवस्था एउटा छ भने अब जहाँसम्म कर्णाली अञ्चलको लागि विशेष कृषि विकास कार्यक्रमहरू पनि सञ्चालित रहेका छन्। सँगसँगै यो विभिन्न आयोजनाहरू पनि अहिले जुन चाहिँ अब गरिबीको रेखामुनि भएका विभिन्न जिल्लाहरू छन् त्यसका सबै कन्सन्ट्रेटेडहरू चाहिँ मुख्यतया कर्णाली अञ्चल र मप र सुप भनौँ मुख्यतया त्यो क्षेत्रहरूमा कन्सन्ट्रेटेड छ। र अहिले मलाई असाध्यै आज केमा चित्त बुझ्यो भने जुन चाहिँ वास्तवमा कर्णालीवासीको तर्फबाट आवाज आएको हो र यो चामलको जहिलेसम्म अब चामलको आयात पनि बढी भइरहेको जहिले पनि हामी सुन्छौँ सबभन्दा बढी आयात
तपाईँलाई मैले एकैछिन यहाँ रोकेँ। जस्तो 30 वर्ष यहाँले कृषि मन्त्रालयमा काम गरिसक्नु भएको छ, अहिले सचिव हुनुहुन्छ र आज भन्दै हुनुहुन्छ आज मैले आभासी नै सुने र चित्त बुझ्यो भन्दै हुनुहुन्छ र यसअघि पनि थुप्रै 20 वर्षीय योजनाहरू, गुरु योजनाहरू निर्माण, त्यसका उपलब्धिहरू शून्य,
होइन होइन उपलब्धिको कुरा आएन। मैले लिङ्क केमा गर्न खोजेको हो भने हामी 80को दशकमा चामल चाहिँ या धान हामीले निर्यात गर्थ्यौँ, अहिले चाहिँ हामी आयात गर्छौँ।
निर्यात, त्यही भन्न खोज्दैछु।
त्यसको कारण के हो भनेर त्यो आज प्रश्न भएको। हामीले भन्दाखेरि भन्दा पनि त्यहाँबाट सुन्दाखेरि चाहिँ त्यसले रियलिस्टिकलाई चाहिँ एउटा दिएको
यो तपाईँहरू एउटा जिम्मेवार निकाय भनेर आज प्रश्न भयो भन्न मिल्छ यसरी? तपाईँहरूको काम हो नि खोज्ने, के कारण खोज्ने त तपाईँहरूको काम हो नि।
होइन प्रश्न भएको मैले हो त होइन। हामी त खोजेर प्रष्ट रूपमा भनिरहेछौँ पटक पटक कि यो अभाव हुनको कारण के त? मुख्यतया के हो भने जहाँको हाम्रो उत्पादन प्रमुख छ र जहाँको चाहिँ स्थानीय उत्पादनलाई नै यदि डाइभर्सिफाइड गरेर विविधीकरण गरेर यदि पोषणयुक्त हामी खाना दिन सक्छौँ भने त्यहाँ चामलको आवश्यकता के त? क्वेसन आयो नि यहाँ त। त्यसले गर्दाखेरि चामलको जुन बेला 80मा हामी पठाउँथ्यौँ त्यति बेला हामीसँग भएको क्षेत्रफल जुन थियो त्यो अहिले श्रिङ्क भएको छ। त्यो विभिन्न कारण म एकचोटि
तपाईँले यो भनिरहँदा एउटा प्रसङ्ग जोड्न मलाई, जस्तो जुम्ला जिल्लालाई चाहिँ प्राङ्गारिक खेतीतर्फ उन्मुख गर्ने यो घोषणा नै भइसकेको छ, तर त्यहाँ अनुसन्धान जति पनि बाली हुन्छन् रासायनिक मल प्रयोग गरेर, तपाईँहरू त्यहाँ रासायनिक मल पठाउनुहुन्छ, कसरी सम्भव हुन्छ त? एउटा जिल्ला आफ्नो तरिकाले बढिरहन्छ, कृषि मन्त्रालय आफ्नो तरिकामा गइरहेछ त।
त्यो त्यसरी चाहिँ नीतिगत रूपमा हुँदैन र अर्ग्यानिक यदि जिल्ला डिक्लेरेसन भइसकेपछि त्यहाँ चाहिँ लगेर रासायनिक मल नीतिगत रूपमा जाँदैन। अब हामीसँग भएको लुपहोल्स र नीतिगत रूपमा त्यहाँ त जाने। तर मुख्यतया के हो भने अर्ग्यानिक फार्मिङ हामीले गर्ने हो भने त्यो कुन यदि खाद्य सुरक्षासँग हामी जोड्छौँ, खाद्य सुरक्षा भनेको कस्तो हो भने प्रोडक्टिभिटी हामीले बढाउनु पर्यो, उत्पादकत्व बढाउनु पर्यो, एरिया कम भए पनि पर युनिट ल्यान्ड चाहिँ हामीले प्रोडक्टिभिटी बढाउनु पर्यो, बढ्नु पर्यो।
सबैको त्यही चाहना उत्पादकत्व बढाउनु पर्यो। फेरि म तपाईँबाट आउँछु, म फेरि सर्वराजजीसँग कुरा गर्न चाहन्छु। जस्तो यो आत्मनिर्भरताको कुरा भयो नि, कृषिमा हामी पहिला खाद्यान्न निर्यात गर्थ्यौँ, अहिले हामी लगभग हेर्ने हो भने, डाटा हेर्ने हो भने सरकारी तथ्याङ्क अनुसार चाहिँ 1 खर्ब 35 अर्बको खाद्यान्न हामी बाहिरबाट आयात गरिरहेका छौँ। यो अवस्था किन आयो यतिखेर?
यो सिम्पल कुरा के छ भने एउटा त हाम्रो चाहिँ नि पोलिटिकल सिस्टम फल्टी थियो भन्ने चाहिँ बुझ्नु पर्यो। हामीले करिब करिब चाहिँ नि 30 वर्ष यस्तो किसिमको शासन पद्धतिमा बाँच्यौँ जसले चाहिँ नि जनताका आवश्यकताहरू कसरी परिपूर्ति हुन सक्छन् भन्ने कुराहरू चाहिँ हेरेन। र त्यो फल्टी सिस्टमले जुन चाहिँ नि मोडेल डिजाइन गर्यो त्यो मोडेल अहिले पनि फलो भइरहेको छ। जसरी कर्णालीको कुरा आयो, कर्णालीमा चाहिँ नि भोकमरी हुने कि भातमारीको समस्या भन्ने चाहिँ छ। त्यो हामीले चाहिँ इम्पोज गरेको कुरा हो, सेन्टरले, राज्यको केन्द्रले चाहिँ नि त्यो इम्पोज गरेर त्यो कुरा सिकाइयो, जे सिकाइयो त्यही नै सिक्ने हो जनताले त्यो। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने खाद्य सुरक्षा भन्दाखेरि हो नेपाल कृषि प्रधान देश हो, करिब करिब त्यहाँ 64-65% जनता कृषिमा आधारित छन्। तर खाद्य सुरक्षाले त्यो कृषिले मात्रै सबै जिम्मेवारी लिनुपर्छ भन्ने होइन। खाद्य सुरक्षा मैले अघि भने इकोनोमिक एक्सेसको कुरा, आर्थिक पहुँचको कुरा, तपाईँले रोजगारी दिनुभयो भने अरू अरू क्षेत्रमा काम गरिरहेका मान्छेहरूले जस्तो मैले खेतीपाती गर्दैन तर मेरो खाद्य सुरक्षा सुनिश्चित छ भने मैले पैसा कमाउँछु भने कहीँबाट ल्याएर खान सक्छु। त्यसैले कृषिले चाहिँ जोड दिनु स्वाभाविक हो, तर चाहिँ खाद्य सुरक्षामा त्यो मात्रै एउटा मात्रै विषय होइन। कृषिले चाहिँ जुन पहल कदमी गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन, होइन। एक दुईवटा यहाँ ड्रब्याक्स लुपहोल्सहरू चाहिँ मैले अध्ययनको सिलसिलामा पाएको के हो भने कर्णालीमा चाहिँ किन चामल पठाउनुपर्छ भन्दा त्यहाँ थुप्रै किसिमका भेस्टेड इन्ट्रेस्ट र पर्सनल बेनिफिटहरू हुने भएको हुनाले चाहिँ नि अनि त्यहाँ चामल पठाउँदा चाहिँ थुप्रै किसिमका त्यहाँ इन्कमहरू हुने त्यस्तो चाहिँ देखिएर गएको अवस्था पनि कुनै समयमा चाहिँ थियो। अहिले त्यसलाई कन्टिन्युटी दिएको छ। त्यसैले मैले के भन्न खोजेको भने हामीले खाद्य सुरक्षाको कुरा गर्दाखेरिमा चाहिँ नि लोक्यालिटी, त्यहाँको चाहिँ स्थानीय जनसमुदाय र त्यहाँको चाहिँ वातावरण कस्तो किसिमको चाहिँ खाद्य उत्पादन गर्न सकिन्छ र जनताले के चाहन्छन्, फुड गभर्नेन्सको हिसाबले हामीले कहिले पनि सोचेनौँ। हामीले जहिले पनि चाहिँ के हो भने यसो गर्दा हुन्छ होला नि त, पुगिहाल्छ होला नि त, होइन। हालै मात्रै भर्खरै मात्रै चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले कर्णालीलाई एक घरलाई चाहिँ 20 केजी कि कति चामल दिने भनेर घोषणा गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ त्यो रिटालिएसन भयो। हामी यस्तो चाहँदैनौँ, हामीलाई सेल्फ सस्टेन हुने, हामी चाहिँ आत्मनिर्भर हुने किसिमको चाहिँ विकास योजनाहरू चाहन्छौँ अथवा चाहिँ खाद्य सुरक्षाका चाहिँ कार्यक्रमहरू चाहन्छौँ भन्ने कुराहरू। त्यसैले के भने हामी आत्मनिर्भर हुनेतिर हामीले संसारको कुनै पनि देशसँग कृषिमा कम्पिट गर्न सक्ने क्षमता हामीसँग छ जस्तो मलाई लाग्दैन। हाम्रो छिमेकी हेर्नुहोस्, भारत सबभन्दा चाहिँ लो कस्टमा चाहिँ उत्पादन गर्छ।
तर हामीसँग जे जति छ नि त्यसमा त हामीले हामीलाई पुग्ने त उत्पादन गर्न सक्छौँ नि।
हो, त्यसैले मैले चाहिँ भन्ने गरेको छु, हामीले हामीलाई पुग्ने उत्पादन गरौँ होला। कुनै कुनै कमोडिटीमा कृषि चाहिँ कुनै कुनै चाहिँ बालीमा हामी चाहिँ हाम्रो श्रेष्ठता होला, तर आम रूपमा चामल, धान, गहुँ, मकैमा चाहिँ हामीले आत्मनिर्भर हुने हो। अथवा चाहिँ जुन जस्तो कर्णाली भन्छ फापर होला, आलु होला, अर्को के होला, त्यसमा आत्मनिर्भर हुने हो। हामीले चाहिँ एक्सपोर्ट गर्छौँ, मार्केटमा जान्छौँ भनेर होइन। मलाई त दुःख लाग्छ कहिलेकाहीँ नेपाल चाहिँ नि एउटा अर्को प्रसङ्ग, खाने पानीको चाहिँ नि दोस्रो ठुलो चाहिँ स्रोत भएको देश भनिन्छ, तर नेपालमा खाने पनि अमेरिकाबाट आउँदो रहेछ, नर्वेबाट आउँछ, होइन। हामीले यत्रो ठुलो चाहिँ फ्रेस वाटर रिसोर्स छ, त्यसलाई चाहिँ आफूले चाहिँ मार्केटिङ गर्न सक्नुपर्नेमा हामी अन्तबाट इम्पोर्ट गरिरहेको। त्यसैले चाहिँ किन हाम्रो चाहिँ नि ओभरअल थिङ्किङ बजारमा सबै कुरा छोड्ने होइन, केही कुरा त चाहिँ सरकारले रेगुलेट गर्नुपर्छ, नियमन गर्नुपर्छ र जनआकाङ्क्षा अनुसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले के हो भने हामी आत्मनिर्भर कसरी हुन सक्छौँ? अहिले तपाईँले इक्जाम्पल चाहिँ माग्नुभयो भने मलाई लाग्दैन कि नेपाल देशले कुनै पनि कमोडिटी, कृषि चाहिने कमोडिटीमा एउटामा चाहिँ सेल्फ सफिसियन्ट जस्तो मलाई लाग्दैन। हामीलाई चाहिँ एउटा इक्जाम्पल दिन्छु, आलु तराईदेखि हिमालसम्म आलु हुन्छ, करिब करिब चाहिँ हरेक कृषक परिवारले आलु के अरे लगाउँछन्, तर एक हप्ता इन्डियाबाट अथवा चाहिँ भुटानबाट आलु आयो भने हाहाकार हुन्छ नेपालमा। भनेपछि हामी त्यस्तो किसिमको चाहिँ जोखिम पूर्ण अवस्थामा अथवा चाहिँ हाम्रो अवस्था त्यस्तो छ। त्यसैले कुनै एउटा कमोडिटीमा चाहिँ हामी सेल्फ सफिसियन्ट भन्ने किसिमले चाहिँ अगाडि बढ्यौँ भने हामी पकेट एरिया भन्छौँ, क्लस्टर एरिया भन्छौँ, के भन्छौँ, तर कसैले पनि चाहिँ समस्याको समाधान गरेको देखिँदैन।
म सचिवज्यूमा आउन चाहन्छु। यो अहिले जति पनि समस्याहरू देखाउनु भयो नि सर्वराजजीले, यो समस्याहरू तर हामीले सरकारी तथ्याङ्क हेर्ने हो भने सरकारी तथ्याङ्कले हाम्रो बाली उत्पादन वृद्धि भइरहेको छ, सधैँ चामल बाहेकको बालीहरू अनिमा वृद्धि नै छ भनेर देखाउँछ। त्यो चाहिँ के हो अलिकति क्लियर बनाइदिनुहोस् न।
होइन, यसमा एकदमै प्रष्ट रूपमा के हेर्नु पर्यो भने अहिले पनि ओभरअल यदि हामीले हिसाब गर्ने हो भने हामीसँग सरप्लस हुन्छ। खाद्यान्नमा चाहिँ हामी सरप्लस छौँ र अहिलेको तथ्याङ्कले सुन न, होइन म
खाद्यान्नमा सरप्लस छौँ भनिरहनु भएको छ, सुन्नुहोस् न, मकै पनि अर्जेन्टिनाबाट, तोरी क्यानाडाबाट, होइन?
अर्को एउटा त के छ भने म भनिदिन्छु नि त, किन त्यसरी भइरहेको छ भने, तर त्यसको उपयोग कहाँ कहाँ भइरहेको छ त्यसलाई हामीले हेर्नुपर्ने भयो कि। जसरी मकैको कुरा हामीले गर्दैछौँ भने मकै आयात हुन्छ के को लागि?
मकै जति पनि आएको थियो त्यो ह्युमन बिइङ भन्दा पनि अहिले पोल्ट्री जुन फर्निस भएको छ हामीसँग, औद्योगिकरणको रूपमा कुखुरा व्यवसाय आएको छ, अहिले गाई भैँसीका व्यवसायहरू आएको छ, त्यसको फिडमा मेजर चाहिँ कन्जम्सन भइरहेको छ। त्यसले गर्दाखेरि त्यो कन्जम्सनको लागि पनि मकै त नियमित रूपमा आयात गर्नुपर्ने हो र त्यसको लागि पनि सम्बोधन गर्न विशेष मकै उत्पादन र अहिले चाहिँ सँगसँगै चाहिँ सोयाबिन उत्पादन गर्ने कार्यक्रम पनि सञ्चालितमा रहेको छ केही वर्षदेखि, जसले गर्दाखेरि उत्पादकत्व वृद्धि चाहिँ अहिले क्रमिक रूपमा भइरहेको एउटा पाटो छ भने कृषिको जिम्मेवारीमा त के आउँछ भने एउटा कृषिले उत्पादन बढायो कि बढाएन पर युनिट, त्यो जिम्मेवारी कृषि विकास मन्त्रालयले लिएको हो। र त्यो अहिले चाहिँ अनुसन्धानबाट र यसरी रेकर्ड हेऱ्यौँ भने कृषि भनेको मिराकल आज गरेर भोलि त हुने त होइन नि त। त्यसले गर्दाखेरि अहिलेको ट्रेन्डमा हेर्ने हो भने झन्डै झन्डै
अब यस्तो अवस्थामा एउटा सरकारसँग प्लानिङ छैन, हाम्रो यहाँ जनतालाई कति खाद्यान्न चाहिन्छ, कृषिको अरू पशु र जनावरको लागि कति खाद्यान्न चाहिन्छ, त्यो प्लानिङ नगरिकन के कार्यक्रमहरू किन सञ्चालन यसरी भइरहेका छन्?
होइन होइन होइन, प्लानिङ नभएर त अहिलेसम्म अगाडि त कसरी बढ्थ्यो त? यो त विदिन प्लानिङ फ्रेमवर्कभित्र नै आएर गएको हो नि त। प्लानिङको फ्रेमवर्कभित्र बसेर अहिले आगामी तर
त्यसो भए यति खर्च गर्दा गर्दै किन अझै पनि 40% नेपाली जनता भोकै बस्न बाध्य छन्?
होइन होइन, खर्च भनेको तुलनामा कसरी हुन्छ भने अब अहिलेसम्म कृषिमा लगानीको दृष्टिकोणले हेर्ने हो भने न्यून अवस्था थियो। वर्ल्डको जहाँ पनि लगानी हेरौँ त्यो अनुपातमा चाहिँ कृषिमा लगानी असाध्यै न्यून थियो। यो आर्थिक र गत आर्थिक वर्षदेखि चाहिँ लगानी वृद्धि भएको छ र अहिलेको लगानी वृद्धिले गर्दाखेरि असाध्यै सकारात्मक रिजल्ट आउन सक्ने हामीले हेरेका छौँ र त्यही अनुरूप चाहिँ अहिले प्लानिङ पनि भएको छ जुन चाहिँ र यो अहिले भनौँ विश्व खाद्य सङ्गठनबाट पनि अहिले हामीले गाउँमा जैविक विविधता सम्बन्धी काम गरेका छौँ र जैविक विविधताभित्र चाहिँ कृषि जैविक विविधता जुन छ त्यसले के भनेको छ भने स्थानीय जुन वस्तु छ त्यसलाई उत्पादकत्व बढाउँदाखेरि त्यसले चाहिँ दिगो रूपमा त्यो क्षेत्रको विकास गर्न सक्छ र त्यहाँको खाद्य सङ्कट र जुन अहिले खाद्य सम्प्रभुतालाई चाहिँ सहयोग गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले विशेष कार्यक्रम हामीले स्थानीय उत्पादनलाई जहाँसम्म चामल गइसकेपछि स्थानीय उत्पादनलाई त्यहाँका किसानले चाहिँ त्यति सम्बोधन गर्न सक्नु भएन, किनभने एसेसिबिलिटी यदि इजिली छ भने हामीले किन मेहनत गर्नु पर्यो भने त्यो पनि एउटा सम्भावना भयो। तर विशेष प्याकेज दिएर उहाँहरू किनभने फापर भनौँ न काठमाडौँमा ल्याएर त्यत्रो महँगोमा किनेर बिक्री हुन सक्ने, तर त्यहीको लोकल जुन पहिले आम चाहिँ समुदायले त्यही प्रयोगमा ल्याउनुहुन्थ्यो भने अहिले प्रयोगमा ल्याउन नसक्ने भनेर त होइन नि त। त्यहाँ चाहिँ अभाव के थियो भने त्यसलाई कसरी विविधीकरण गर्ने, अन्य त्यहाँको स्थानीय उत्पादन छ त्यसलाई कसरी विविधीकरण गर्ने र त्यहाँ चाहिँ सागसब्जीहरू पनि उत्पादन गर्नलाई कसरी प्रोत्साहन गर्ने, जसले गर्दाखेरि यो एकछिन त्यसपछि के हो सन्तुलित हुन्छ।
मैले एकैछिन अब यहाँलाई रोकेँ,
सन्तुलित नै मुख्यतया चाहिँ हाम्रो आधार हो।
म अब मिनबहादुर शाहीज्यूमा जान चाहन्छु। जस्तो कर्णालीको कुरा गरौँ, त्यहाँ सङ्कटको कुरा आयो, खाद्यान्न भन्दा पनि चामल पुग्दैन र यहाँ खाद्य सङ्कटका कुरा जुन वास्तवमा छ त्यहाँ चाहिँ अझै यो जति पनि एनजिओ आइएनजिओहरू काम गर्छ नि, त्यसले चाहिँ अलिक बढी बनाएर देखाएको भनिन्छ नि, परनिर्भरता बनाएको त्यहाँका मान्छेलाई पनि यी एनजिओ आइएनजिओ जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् काम गरेर।
सबभन्दा पहिला त म के कुरा स्पष्ट पार्न चाहन्छु भन्दाखेरि एनजिओहरू गठनको प्रक्रियालाई केवल परियोजनासँग जोड्नु हुँदैन, होइन? एनजिओहरू सङ्गठनहरू निर्माण गर्ने कुरा अस्ति पनि मैले एक ठाउँ भनेको थिएँ, त्यो नागरिकको फ्रिडम अफ एसोसिएसन जोडिने कुरा हो र त्यसले परियोजनै सञ्चालन गर्छ भन्ने छैन, पहिलो कुरो। दोस्रो कुरो, जहाँसम्म तपाईँले
तर एउटा कुरा काम गर्न पाउँछ, स्वतन्त्रता हो, अधिकार पनि हो होइन, तर वास्तविकतालाई हटाएर एउटा त्यहाँनिर प्रोजेक्ट नै चलाउनको लागि त्यहाँको स्थितिलाई अझै भयावह देखाउने त त्यो त ठिक भएन नि त।
त्यो होइन, त्यो सबैभन्दा ठुलो प्रोजेक्ट भनेको अहिले पनि मैले हेर्दै थिएँ, सचिवज्यू यहाँ हुनुहुन्छ, नेपाल सरकारसँग अहिले 4.6, 4.5, 46.5 मिलियन डलर्सको प्रोजेक्ट सरकारसँग छ। एनजिओहरूसँग त्यत्रो प्रोजेक्ट कसैसँग पनि छैन। जो उहाँले अहिले यो कृषि तथा खाद्य विकास के के प्रोग्रामको रूपमा उहाँहरू मध्य तथा सुदूरपश्चिममा चलाइराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूले ग्रान्टमा चलाइराख्नु भएको छ। त्यसैले एनजिओ र आइएनजिओको कुरा जहाँसम्म आउँछ त्यसले सामान्यतया खाद्य अधिकारलाई सुरक्षित गर्ने, खाद्य अधिकार सुरक्षित गर्ने भनेको सँगसँगै के हो भन्दाखेरि स्थानीय स्रोत र साधनमाथि स्थानीय उनीहरूको अपनत्व, अनरसिप स्थानीय समुदायको कसरी बढाउन सकिन्छ भनेर अभियान चलाउन सक्ने भयो एउटा सामाजिक सङ्गठनका हिसाबले। तर त्यसले दीर्घकालीन ढङ्गले असर पार्ने जसले त्यहाँको उत्पादकत्वसँग चाहिँ तपाईँको प्रभाव पार्दछ, त्यस्ता खालका प्रोग्रामहरू सञ्चालन गर्न सक्ने हैसियत त्यहाँका एनजिओसँग पनि छैन र काठमाडौँ केन्द्रित आइएनजिओहरूसँग पनि छैन। त्यसैले गर्दाखेरि मैले यसमा कोही पनि भ्रममा रहनु हुँदैन भन्ने कुरा गर्न खोजेको। दोस्रो कुरा के हो त भन्दाखेरि खाद्य सङ्कटको कुरा जहाँसम्म अघि आइरहेछ, हामीले भर्खरै पनि सुन्यौँ, मैले भने नि परम्परा अहिले पनि उहाँहरूले त्यो जुन ठुलो प्रोजेक्ट चलाइराख्नु भएको छ त्यसमा अहिले के गरिराख्नु भएको छ भन्दाखेरि एउटा बाहिरबाट एउटा चाहिँ खसी बोकाको एउटा जात आएको छ गोहर भन्ने, उहाँले बाँडिराख्नु भएको छ अहिले ठाउँ ठाउँमा विभिन्न ढङ्गले। त्यसको मासुको मात्रै प्रति केजी चाहिँ 4000 रुपियाँ पर्दो रहेछ। अब हेर्नुहोस् है, त्यसैले अघि पनि मैले भने मैले फोकस गर्न खोजेको कुरा कहाँ हो भन्दाखेरि केही समय अगाडि 30 वर्षसम्म उहाँ सचिवज्यू मन्त्रालयमा बसेको थियो, पक्कै पनि थाहा छ। 4-5 वर्ष पहिले एउटा कृषि कर्णाली विशेष कृषि विकास कार्यक्रमको आयोजना भयो र 5 लाख बराबरको तपाईँको साँडे किनेर डोल्पा पठाइयो है। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले सरकारले दीर्घकालीन रूपले अघि फेरि महत्त्वपूर्ण गम्भीर कुरा अर्को के छ भन्दाखेरि हाम्रो चामल राजनीति पनि त्यत्तिकै त्रुटिपूर्ण छ। म त्यो कुरासँग फेरि पर रहने स्थितिमा छैन। चामल राजनीति अस्ति भर्खरै पनि तपाईँहरूले एउटा न्युज हेर्नुभयो होला, हुम्लामा सङ्कट पर्यो भनेर चामल पठाउने कुरा भयो र ठेकेदार को गर्ने भन्दाखेरि राजनीतिक दलको बिचमा ठेक्का बाँडचुँड गरियो। त्यो त्रुटिपूर्ण थियो। त्यहाँ हामी त्यहाँ स्थानीय भन्दैमा जे गर्यो त्यो ठिक भन्ने कुरा हुँदैन, त्यो त्रुटिपूर्ण थियो। त्यसैले त्यहाँभित्रका अरू भेस्टेड इन्ट्रेस्टहरूको पनि अन्त्य हुनुपर्छ। र जहाँसम्म अहिले हामीले उपलब्धताको कुरा गऱ्यौँ, एक्सेसिबिलिटी तपाईँले सँगसँगै अर्को पनि हेर्नुहोला, न्युज आउँछ एउटा अर्को महत्त्वपूर्ण, कर्णालीमा जनसङ्ख्याको आधारमा प्रति व्यक्ति 4 लाख रुपियाँ एक प्रति परिवार पर्छ अहिले गएको रिसर्चको आधारमा हेर्ने हो भने भन्ने कुरा छ। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि त्यो हेराइ नै विभेदपूर्ण छ, विभेदकारी छ।
यसको लागि तपाईँहरू सामाजिक अभियन्ता हो भने के के गरिरहनु भएको छ त? यो एउटा मध्यस्थकर्ताको भूमिकामा पनि हुनुपर्छ सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू।
होइन, दुईवटा
तपाईँहरूले अहिलेसम्म के गरिरहनु भयो त?
कुरा हेर्नुहोस्। सामाजिक संस्थाले सरकारको प्यारालल स्ट्रक्चर भएर त्यो जान सक्दैन। त्यसले सरकारका आउने जति पनि नीति तथा कार्यक्रम छन् त्यसलाई फेसिलिटेसनको भूमिका, उसको सहजीकरण गर्ने, त्यसलाई कुनै ठाउँमा कुनै ग्याप छ भने त्यसलाई जस्तो खाद्य सुरक्षाको हकमा फुड हेबिट चेन्ज गर्ने, अघि हामीले भनौँ नि फुड हेबिट चेन्ज गर्ने, अनि खानेको आनी बानी व्यवहारमा चेन्ज कसरी ल्याउन सकिन्छ, त्यसको भ्यालु के हो होइन। जस्तो सिमी खाँदा र तपाईँको चामल यताबाट सडेको चाहिँ चामलको भात खाँदा कति असर पर्छ भन्ने कुरामा सामाजिक जागरणका अभियानहरू हामी सञ्चालन गर्न सक्छौँ, जो हामी गरिरहेका छौँ। स्थानीय सञ्चार माध्यमहरू मार्फत गरिरहेका छौँ, समूहमा जाँदाखेरि हामी गरिरहेका छौँ। त्यति हुँदा हुँदै पनि अहिले हामीले अघि एक्सेसको कुरा गऱ्यौँ नि, आज हिजो चाहिँ के अरे कर्णालीको कालीकोट भन्ने जिल्ला, कालीकोट जिल्लाले टिबेटमा चामल पठाउँथ्यो होइन। त्यति बेला के थियो त भन्दाखेरि सिप क्याराभानको तपाईँको चाहिँ सिस्टम थियो, क्याराभान भेडाहरूको तर्फ तपाईँको ठुलो चाहिँ आवाज थियो। आज कर्णाली अञ्चलले अस्ति पनि छलफल भएको थियो, हामी 7 अरब बराबरको ऊन र मासु उत्पादन गर्न सक्छ माथिल्लो बेको हिमाली बेल्टमा। त्यो उहाँहरूले गर्नुहुन्न, किन गर्नुहुन्न त भन्दाखेरि त्यहाँ काहीँ न काहीँ भेस्टेड इन्ट्रेस्टहरू छन्। त्यो गऱ्यो भने त्यहाँ उत्पादन हुन्छ, उत्पादनले सारा त्यो विभिन्न ढङ्गले मैले भने नि सिंहदरबारदेखि मेरो गाउँसम्म जोडिएका कुराहरू छन्। त्यसैले गर्दाखेरि
अब यो सबै समस्याका विषय अब तपाईँहरूले कर्णालीको लागि चाहिँ कस्तो नीति आवश्यक देख्नुहुन्छ, कस्तो नीति आइदिए हुन्छ कृषिलाई?
होइन, सबभन्दा पहिलो कुरा त हाम्रो अहिलेको पछिल्लो नेपालको संविधानको धारा 36 ले खाद्य अधिकारका कुराहरू, खाद्य सुरक्षाका कुराहरू, भोकमरीले ग्रस्त भएका नागरिकहरूलाई सुरक्षा प्रदान गर्ने कुराको ग्यारेन्टी गरेको छ। त्यसैले त्यो सुरक्षा प्रदान गर्न नसक्नु भनेको सरकार असफल रूपमा चाहिँ गनिन्छ। आज खाना नपाएर मान्छे मर्यो भन्ने कुरा आज कुन चाहिँ मुलुकमा हुन्छ? विकासलाई के गरियो, विकासलाई कसरी बुझियो त भन्नुहुन्छ भन्दाखेरि विकास त के हो भन्दा सिंहदरबारले दिने दान हो नागरिकका लागि। त्यो उसलाई अधिकारको रूपमा स्थापित गर्न खोजिएन विकासलाई। विकास नागरिकको अधिकार होइन कि सचिवले दिने दान हो। मैले जानु पर्यो, उहाँको कार्यकक्ष बाहिर घन्टौँ मैले कुर्नु पर्यो, त्यसपछि मैले भन्नु पर्यो कि सिँचाइका लागि केहीका लागि कति छ हजुर भनेर माग गर्नु पर्यो, निगाह बक्साउनु पर्यो। जहाँसम्म त्यो प्रवृत्ति नागरिकलाई सर्वोच्च उसमा चाहिँ राखेर स्थानीय तहमा स्थानीय उत्पादकत्व वृद्धि गर्न, स्थानीय स्रोत र साधनमाथि स्थानीय नागरिकको पहुँच वृद्धि गर्ने र सँगसँगै अघि हामीले भन्यौँ नि उपलब्धताको कुरा गऱ्यौँ, हामीले पहुँचको कुरा गऱ्यौँ, हामीले प्रयोगको कुरा गऱ्यौँ, हामीले दिगोपनका कुरा गऱ्यौँ। त्यो स्थितिमा ल्याउन नागरिकलाई आज लिमीको मान्छेले मसँग पैसो छ, म किनेर उपयुक्त खाद्य खान चाहन्छु, मसँग पैसो छ, म भात खान चाहन्न, म अरू कुराहरू खान चाहन्छु म भन्यो भने त्यो सरकारले उपलब्ध गराएको छ। आज भनिन्छ आज कर्णालीका मान्छेहरू बढी चाहिँ के अरे सरकारप्रति नेगेटिभ छन्, नकारात्मक उनीहरूको प्रतिक्रिया आउँछ भने त्यो होइन। सरकार राज्यलाई हामी जहिले पनि सम्मान गर्छौँ, तर के हो भन्दाखेरि मैले मसँग भएको पैसाले जुन म खानेकुराहरू किनेर खान पाइरहेको छैन, सरकार कहाँ छ? मान्छे एउटा सुत्केरी महिला, तपाईँलाई थाहा छ, हुन त सबै ठाउँमा छ, भर्खरै तेह्रथुममा घटना घट्यो, कर्णालीतिर त्यस्ता घटना कति घटे घटे। मसँग पैसा छ, म उपयुक्त ठाउँमा गएर म उपचार गराउन पाउँछु, गराउन चाहन्छु, सरकार त्यो मलाई ठाउँ उपलब्ध गरा भन्दा त्यो दायित्व सरकारको हो कि होइन?
यहाँलाई मैले एकछिन रोकेँ, म सचिवजीमा आउनु छु। फुड हेबिटका कुरा आए, यसको लागि सरकारको नीति के छ? फुड हेबिट चेन्ज गर्नलाई अहिले के गरिरहेको छ सरकारले?
यसमा असाध्यै राम्रो, मैले चाहिँ धेरै भन्नै पर्दैन किनभने उहाँबाट नै त्यो कुराहरू आइसकेको छ र जुन मैले भने आयोजनाहरू सञ्चालित रहेको छ त्यो आयोजनाहरूको मूल उद्देश्य पनि त्यही हो, फुड हेबिट चेन्ज गर्नलाई र यो बिहेभियरलाई कसरी चेन्ज गर्न सकिन्छ त्यसको लागि शिक्षा प्रदत्त अभिवृद्धि र त्यो जागरुक र जागरण गराउनेतर्फ कार्यक्रम कन्सन्ट्रेटेड छ। र मलाई असाध्यै के राम्रो लाग्यो भने उहाँहरूले जति पनि भनौँ न एनजिओ आइएनजिओहरूको कुरा गर्नुभएको छ त्यो वास्तवमा त्यसले त्यो वाचडगको रूपमा काम गरिदिनु पर्ने हो। सरकारी नीति सर्वसाधारण जनताले थाहा पाउँदैन, पाउने चाहिँ त्यहाँको स्थानीय जुन गैर सरकारी संस्थाहरू छ र सरकारी संस्थाहरू छन् उहाँहरूलाई बढी जानकारी हुन्छ, अगुवा किसानहरूलाई चाहिँ बढी जानकारी हुन्छ। यदि उहाँहरूले त्यो वाचडगको रूपमा काम गरिदिनु भयो भने यो जुन लु फल्सहरू छ त्यसलाई चाहिँ निरन्तर रूपमा र त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने एउटा आधार हुन्छ। अर्को के भयो भने अब त्यो स्थानीय रूपमै प्रोग्राम चाहिँ बनाउनु पर्यो र त्यो स्थानीय आवश्यकतालाई जुन अहिले फुड सेक्युरिटीको हिसाबले दिगोपन रूपमा कसरी लिएर जान सकिन्छ भनेर त्यो हिसाबमा अहिले त जिल्लामा जुन बजेट जान्छ जिल्ला कृषि विकास कार्यालय या जिल्ला पशु सेवा कार्यालयहरूमा, त्यसमा चाहिँ त्यो सबै निक्षेपित बजेटहरू छ। निक्षेपित बजेट भनेको जिल्लाको आवश्यकता अनुसार र जिल्लाको माग अनुसार त्यही योजना तर्जुमा गरेर कार्यान्वयन गराउने भनेर त्यो दायित्व अहिले छ।
तर एउटा कस्तो छ विडम्बना, यहाँले भन्नुभयो नीति, सरकारको नीति जनतालाई थाहा हुँदैन, त्यसमा चाहिँ एउटा भूमिका वास्टको भूमिका एनजिओ आइएनजिओहरूले गरिदिनु पर्यो, सामाजिक सङ्घ संस्थाले गरिदिनु पर्यो भनेर। सिंहदरबारमा बसेर नीति बनाउने, त्यसलाई कार्यान्वयन नगर्ने र सरकार जुन अवेरनेस हुन्छ नि, जनतालाई अवेरनेस गराउनु पर्ने, त्यसबाट चाहिँ अलगिएर बस्न मिल्छ र? त्यो पनि त तपाईँहरूकै जिम्मेवारी हो नि।
होइन, एक्ज्याक्टली होइन, त्यो मैले त्यसै कन्टेस्टमा भनेको। अहिले भनेको प्रोग्राम नै निक्षेपित गइसकेपछि, बजेट नै सम्बन्धित जिल्लामा निक्षेपित गइसकेपछि त्यहाँ जिल्लाको आवश्यकता छ त्यो अनुरूपका कार्यक्रमहरू सञ्चालन गर्नलाई त यहाँ सिंहदरबारसँग सोध्नै परेन नि त। सिंहदरबारले नीति बनाउँछ र त्यो चाहिँ जिल्लामा लागू गर्छ, गाविसमा लागू गर्छ भने त्यो त्यसबाट मानसिकताबाट अलग हामीले हुनु पर्यो। मुख्यतया के हो भने जिल्लामा जुन गएको र जिल्लाकै स्थानीय आवश्यकताले गर्दाखेरि त्यहाँको आवश्यकता के छ र त्यसलाई दिगोपन
समग्रमा मोनिटरिङ पनि त तपाईँहरूकै पाटो हो नि, होइन र?
बिल्कुल होइन। मोनिटरिङको पाटो त हामीले, मैले भनिहालेँ नि, मोनिटरिङ हामी सिस्टमले गर्न एकतर्फ छ भने अन्य स्थानीयले पनि त्यसलाई चाहिँ जगजगाइदियो र झकझकाइदियो भने त्यसले त बाटो खोल्छ नि त त्यो सम्बन्धित स्थानीयलाई।
हुन्छ सचिवजी, एकैछिन म यहाँलाई रोकेँ, म सर्वराजीमा आउन चाहन्छु। अहिले नीतिको आवश्यकता छ, स्थान सुहाउँदो, विभिन्न ठाउँ सुहाउँदो, क्षेत्र सुहाउँदो, हामीसँग पर्याप्त नीति छ भन्दै हुनुहुन्छ सचिवजीले। यहाँले के देख्नुहुन्छ सरकारसँग जति पनि कृषिलाई जस्तो नयाँ प्रविधि सङ्गत बनाउन, जलवायु परिवर्तन अनुकूलका बाली उत्पादन गर्न, उत्पादन र वितरण प्रणालीहरूलाई व्यवस्थित गर्नलाई जे जति उपलब्ध नीतिहरू छन् पर्याप्त छन् वा सरकार कहाँनिर चुकिरहेको छ कि सरकार जुन ढङ्गमा गइरहेको छ ठिक छ?
सदाजी, कस्तो हो भने नि, अब अहिले यहाँ अहिले सुन्दाखेरि पनि आइसकेको छ, सरकारको चाहिँ नि डेभलपमेन्ट ओरिएन्टेसन र प्रायोरिटाइजेसन जुन छ नि, प्राथमिकरण, त्यो दुईवटा कुरा चाहिँ अभाव जस्तो मलाई लाग्छ। ओरिएन्टेसन त्यति राम्रोसँग छैन। हामीले चाहिँ नि कस्तो कहिलेकाहीँ लाग्छ भने पत्र पत्रिकामा आएका सबै कुरा सही नहुन सक्छन्, तर जे आएका छन् त्यो चाहिँ इन्डिकेसन हो जस्तो मलाई लाग्दछ। र त्यसो भएको हुनाले अब हामी कृषि प्रधान देश, त्यसैले चाहिँ नि कृषिलाई निकै विकास गर्नुपर्छ भनेर लागि पऱ्यौँ। हामीसँग एग्रिकल्चर प्रस्पेक्टिभ प्लान भन्ने चाहिँ नि लागू भयो, त्यो चाहिँ नि 2015 समाप्त भयो। त्यसले चाहिँ नि जुन डिजायर्ड चाहिँ नि रिजल्ट चाहिँ खोजेको थियो त्यो प्राप्त गर्न सकेन। वान अफ the examples के हो भने सिँचाइ उपलब्ध गराउने भनेको थियो, जोसँग जग्गै छैन त्यसलाई के सिँचाइ दिनुहुन्छ होइन। मतलब फल्टी चाहिँ नि पोलिसीहरू थियो र अहिले चाहिँ नि एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर चाहिँ नि सञ्चालनमा छ। अब मलाई थाहा छैन त्यो अहिले के छ भने हामी स्टेटकै रिस्ट्रक्चर गरिराखेको अवस्था छ र देशको चाहिँ नेसनल यो केन्द्रीय सरकारले बनाएको नीतिलाई त्यो तल्लो तहको प्रान्तीय सरकार अथवा चाहिँ स्थानीय सरकारसँग कसरी जान्छ त्यसको चाहिँ पोलिसी कसरी चाहिँ तालमेल मिल्छ थाहा छैन। त्यसैले मलाई के लाग्छ भने हामीसँग कोअर्डिनेसनको निकै ठुलो अभाव छ। हेर्नुहोस्, हामीसँग पोलिसी छ, त्यो चाहिँ ट्यान्डेममा एउटाले चाहिँ एक किसिमको पोलिसी बनायो, यही हो कि जस्तो गर्यो, नेक्स्ट टाइममा चाहिँ अर्को किसिमको पोलिसी आउँछ अनि एउटा पोलिसी चाहिँ राम्रोसँग इम्प्लिमेन्ट हुन सक्दैन, अर्को पोलिसी आइसकेको हुन्छ र त्यसले पनि काम गर्दैन। त्यसैले हामीसँग जे जस्ता त्यो रिभ्यू हुनु पऱ्यो होइन। कृषि भनेको चाहिँ नि कृषि मात्रै होइन, कृषि खाद्य सुरक्षा भनेको चाहिँ नि निकै व्यापक छ। तपाईँले चाहिँ कृषिले पनि चाहिँ खाद्य सुरक्षामा चाहिँ सपोर्ट गर्छ, वनले पनि सपोर्ट गर्छ होइन, अनि रोजगारीले पनि सपोर्ट गर्छ। त्यसैले यसरी चाहिँ नि एउटा कोअर्डिनेटेड इन्टिग्रेटेड एप्रोचबाट चाहिँ नि जान सकियो भने सायद खाद्य सुरक्षा, खाद्य सम्प्रभुता अथवा खाद्य अधिकार हुनसक्छ। र राज्य केबाट पन्छिनु हुँदैन। मलाई के लाग्छ भने जस्तो सामाजिक सङ्घ संस्थाहरूको भूमिका के भने सामाजिक सङ्घ संस्थाहरू मैले बुझेसम्म दुई किसिमले काम गर्छन् नेपालमा। एउटा चाहिँ नि सरकारसँग अथवा चाहिँ नि विकासको चाहिँ साझेदारसँग साझेदारीको रूपमा काम गर्छन्। अर्को चाहिँ नि सरकारले त्यो नगर्दाखेरि प्रेसरको रूपमा काम गर्छन्, दबाबको रूपमा काम गर्छन्। दुईटै कुरा, वाचडगको रूपमा पनि काम गर्छन् र साझेदारको रूपमा पनि काम। राम्रो काम छ भने साझेदारको रूपमा काम गर्छन्, राम्रो छैन भने वाचडगको रूपमा, प्रेसरको रूपमा काम गर्छन्। र त्यसो गर्दाखेरि सरकारले त्यो सामाजिक चाहिँ नि जुन सञ्जाल छ, जुन चाहिँ नि सामाजिक समूह छ अथवा चाहिँ सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई चाहिँ कन्फिडेन्समा लिन सकेको छ कि छैन, त्यो लिन सकेको अवस्था छैन। वास्तवमा सरकारले चाहिँ हो जनजागरणका कामहरू गर्नुपर्छ। हामीले यदि सरकारले चाहिँ यो सबै देशको विकास, खाद्य सुरक्षा गर्ने, स्वास्थ्य सुरक्षा गर्ने, सबै चिजको चाहिँ सुरक्षा जिम्मा लिएको हो नि त सरकारले, त्यो सरकारले गर्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले चाहिँ नागरिक समाजहरू त्यहाँ चाहिँ सहयोगको रूपमा र चाहिँ वाचडगको रूपमा काम गरिरहेछन्। भोलि सरकार सक्षम भएर आउँछ भने सायद नागरिक समाजले चाहिँ त्यहाँ गएर खानेपानीको धारा बनाउनु पर्ने, कुलो बनाउनु पर्ने कामहरू नहुन सक्छ। त्यो यसरी त्यो बुझ्नुपर्छ। र अब पोलिसी चाहिँ हामीसँग राम्रा पनि छन्। मैले एक दुईवटा चाहिँ नि इक्जाम्पल दिन चाहन्छु। हाम्रो सरकारले चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर राम्रा राम्रा कुराहरूमा सही गरेर आउँछ, सन्धि सम्झौतामा हस्ताक्षर गरेर आउँछ, मानव अधिकारदेखि लिएर थुप्रै ठाउँमा चाहिँ त्यस्ता सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्छ, त्यो चाहिँ बाइन्डिङ पनि हुन्छ। तर नेपालमा आइसके पछाडि त्यो बुझ्ने र बुझाउने चाहिँ नि चलनै छैन कि हामीले कहाँ चाहिँ कस्तो कुरामा कस्तो दस्तावेजमा सही गऱ्यौँ, कस्तो दस्तावेज चाहिँ हामीले एग्री गऱ्यौँ भन्ने कुराहरू कतिपय अवस्थामा छैन। र त्यस्तै सिंहदरबारमा बनिएको जुन नीति छ, जुन कार्यक्रम छ, त्यो चाहिँ नि ग्रासरुटमा स्थानीय तहमा पुर्याउने मेकानिजम हामीसँग छ, तर त्यो नै इफेक्टिभ छैन, प्रभावकारी छैन। सचिवज्यूले नै अहिले भनिसक्नुभयो कि अर्को पक्ष आउनुपर्ने भयो त्यहाँनिर जनतालाई जनजागरण गराउनको लागि। अहिले नै चाहिँ अहिलेको यो करेन्ट बजेटमा, अहिलेको चाहिँ बजेटमा पनि कतिपय चाहिँ यस्ता रकमहरू छन् जुन जनतासँग, विपन्न वर्गसँग चाहिँ पुग्छन् सोझै, त्यो चाहिँ खाद्यसँग पनि रिलेटेड छ, खानेपानीसँग चाहिँ रिलेटेड छ, त्यहाँ पुग्छ, तर त्यो जनतालाई थाहा छैन। र अनि त्यो नहुँदाखेरि के हुन्छ भने यो ग्याप भयो, सिंहदरबार र चाहिँ स्थानीय जनताको बिचमा ग्याप भयो र बिचमा चाहिँ जुन इन्टरलोकेटरको रूपमा काम गर्ने, बिचमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने सङ्घ संस्थाहरू अथवा चाहिँ निकायहरू चाहिँ ले राम्रो किसिमले काम गरेको अवस्था छैन। त्यसैले नीति हुँदैमा सबै कुरा ठिक हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। अहिले भएका नीतिहरू चाहिँ परिमार्जन गर्नुपर्छ। केही छन् राम्रो, मतलब सोच राम्रो छ, तर चाहिँ त्यसको प्रयोग अथवा इम्प्लिमेन्टेसन चाहिँ ठिकसँग भएको छैन। त्यही भएको हुनाले हामी चाहिँ 1980को दशकमा हामी चाहिँ खाद्यान्न निर्यात गर्ने देश थियौँ भने अहिले गएर चाहिँ खाद्यान्न मात्रै होइन कि अरू अरू चिजहरू पनि आयात गर्ने अवस्थामा अझ हामी गफ गर्दैछौँ कि हामी चाहिँ त संसारको चाहिँ विभिन्न बजारमा हाम्रो उत्पादन बेच्न सक्छौँ भन्छौँ। त्यो चाहिँ सोही र कल्पना जस्तो मलाई लाग्छ। यदि हामीले हाम्रा व्यवहारहरू, हाम्रा चाहिँ नि भनाइ र गराइहरूमा चाहिँ भिन्नता ल्याएनौँ भने, त्यसैले म भन्छु वाक the talk, हामीले जे कुरा गर्छौँ त्यसमा हिँड्नु पऱ्यो, त्यसमा काम गर्नु पऱ्यो, तब मात्र हामी चाहिँ एचिभ गर्न सक्छौँ कि हामीले भनेको हामीले चाहिँ अरू देशले विकास गरेर जसरी अगाडि बढेको छन् त्यही गर्नुपर्छ भन्ने छैन, त्योभन्दा फरक किसिमले सोच्नु पऱ्यो, फरक ढङ्गले अगाडि जान सक्नु पऱ्यो।
सचिवज्यू, भर्खरै पनि सर्वराजले भन्नुभयो हामीसँग सम्भावना धेरै छन्, भौगोलिक अवस्थितिको लाई पनि हेर्नु हामीसँग रिसोर्सेस पनि छन्, तैपनि हामी अझ पनि व्यावसायिक कृषितर्फ उन्मुख हुन सकिरहेका छैनौँ। के छ सरकारसँग अबको योजना?
अहिले एक्ज्याक्टली भन्नुभएको थियो, व्यवसायीकरण हुन नसक्नुको पछाडि अन्य धेरै कारणहरू पनि छन्। अहिले अब हाम्रो जग्गाको अवस्था कस्तो छ हामीले विचार गर्नुपर्ने हुन्छ। जग्गाको फ्रेगमेन्टेसन यति हाई रेटमा गएको छ कि एक ठाउँमा मलाई लाग्छ कि हाम्रो आपसमा नै हामीले ल कन्ट्र्याक्ट खेती गरौँला, हामीले 500 हेक्टर, 1000 हेक्टर या 5000 हेक्टरमा गर्छौँ, एरिया छ, तर त्यहाँको व्यक्तिहरूलाई पनि त्यो एटिच्युड चेन्ज गर्नलाई समय लाग्दो रहेछ।
किनभने अब 5 जना त्यो बिचको जग्गावालाले म त कन्ट्र्याक्ट गर्दैन, अनि त्यो ओभरअल जति पनि स्किम बनायो त्यो त फेल हुन सक्ने सम्भावना हुन्छ नि त। त्यसले गर्दाखेरि औद्योगिकरणको रूपमा र व्यवसायीकरणको रूपमा अहिले हामीले एउटा यसैलाई सम्बोधन गर्ने कार्यक्रम चाहिँ यो आर्थिक वर्षदेखि सञ्चालन गरेका छौँ। र जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम या आयोजना भनौँ त्यो रूपमा सञ्चालन गर्न लागेका छौँ। र यसले सम्भाव्यता के दिएको छ भने जे जति हामीले इनपुट दिनुपर्ने हो त्यो हामी कन्सन्ट्रेट गरौँ समवेयर, जुन चाहिँ जुन जिल्ला जे को लागि सम्भावित छ त्यो त अलरेडी आइडेन्टिफाइड हामीसँग छ, यो जिल्लामा यो सम्भावना बढी छ र त्यसलाई यदि हामीले फोकसयुक्त हामीले गर्न सक्यौँ भने कृषिले गरेको उत्पादन, त्यसमा मुख्यतया त उत्पादन बढ्ने भनेको त बिउ न हो। अहिले क्वालिटीको सिड भएन र क्वालिटी भनाइकोले त्यसले उत्पादन क्षमता राखेन भने हामी जस्तो सुकै गऱ्यो भने त्यो उत्पादन बनाउन सक्दैनौँ। एउटा पाटो छ। अर्को पाटो के छ भने हाम्रो स्थानीय स्रोतहरू र स्थानीय बिउहरू पनि छन् जुन चाहिँ अन्य बाहिरको दाजोभन्दामा पनि राम्रो छ, रेसिस्टेन्स छ, त्यसले चाहिँ जस्तो सुकै वातावरणमा राम्रो हुर्कन सक्छ, उत्पादन दिन सक्छ, त्यसलाई कहिले पनि इग्नोर गर्नु हुँदैन हामीले। त्यसले गर्दा अहिले मैले लिङ्क गर्न खोजेको
तर अहिले तपाईँले यो भनिराख्दाखेरि केही दिन अघि मात्रै यो बिउको कुराहरू पनि आएको थियो, बाहिरबाट बिउ ल्याउने, वातावरण अनुकूल छ छैन, तर त्यहाँ वितरण गर्ने यो समस्या पनि छ नि। तपाईँहरू जब यसमा जानकार हुनुहुन्छ नि, यो गल्ती किन दोहोऱ्याउँदै हुनुहुन्छ त?
होइन, यसमा त के हो भने नीतिगत रूपमा र नेपाल सरकारलाई जानकारी गराएर त्यस्तो खालको आउँदैन। हामीसँग भएको ओपन बोर्डर छ, हेरौँ, ओपन बोर्डरमा कसैले कतैबाट लुकाएर भए पनि बिउ लगाएर उत्पादन गराइदियो अनि फेल भयो भने त्यो ब्लेम चाहिँ कृषि विकास मन्त्रालयले आउने गरेको छ। एउटा कुरा मुख्यतया के हो भने यदि हामीसँग त अलरेडी एउटा ठुलो इन्स्टिट्युसन छ नि नार्क त, जबसम्म निकाय सरकारी निकायबाट त्यही बिउ रिकमेन्ड गरिन्छ जुन चाहिँ कृषि अनुसन्धान परिषदले सिफारिस गरेको हुन्छ, अन्यथा चाहिँ हामी त्यसलाई चाहिँ सिफारिस गर्दैनौँ।
तपाईँ एउटा कृषि विकास मन्त्रालयको सचिव, नार्क तपाईँहरू अन्तर्गत पर्छ। नार्कले एउटा तराईमा रोप्नुपर्ने धानको बिउलाई, गहुँको बिउलाई पहाडमा रोप्न सिफारिस गर्छ। तपाईँहरूको अनुगमन मूल्याङ्कनको संयन्त्र खोइ त के गरिरहेको छ?
होइन। त्यसमा चाहिँ रिकमेन्डेसन चाहिँ यहाँहरूले त भनिहाल्नु नि, रिकमेन्डेसन भनेको कहिले पनि जुन साइन्टिफिक वेमा रिकमेन्डेसन भएको हुँदैन। तर के हुन्छ भने किसानले नै कहिलेकाहीँ चाहिँ अब भनौँ न म चाहिँ अब म तराईको मान्छे भएँ, कहिलेकाहीँ राम्रो चाहिँ पहाडमा एकदम गहुँ राम्रो फलेको छ भने ठ्याक्कै बिउ टिपेर म तराईमा लगाएँ भने त्यो त उत्पादन दिँदैन नि त। किनभने हो अब त्यो के हो भने त्यो इग्नोरेन्स हो रियलमा होइन।
त्यही त भयो त, यसको जिम्मेवारी लिने कसले?
जिम्मेवारी म त के हो भने व्यक्तिगत रूपमा किसानहरूले पनि सम्बन्धित जुन प्राविधिक छ एकचोटि सोध्नु त पर्यो, मेरो घर यहाँ छ, मैले यहाँ बाली लगाउँदैछु, मलाई चाहिँ कुन जातको लगाउनु पर्यो। फेल हुन फेरि विभिन्न कारणहरू हुन्छ, कहिलेकाहीँ फेल हुन्छ। अब हाइब्रिडको जुग आएको छ अहिले, उत्पादन धेरै हाई भइहाल्छ होइन, तर त्यो बिउ के हुन्छ भने अर्को सालको लागि त्यो बिउमा प्रयोग गर्न पाइँदैन। त्यो बिउ प्रयोग गर्यो भने त्यसको उत्पादन चाहिँ अर्को सालमा सोझै ड्रास्टिकली जिरोमा झर्न सक्छ या बढी भयो भने 20 देखि 30% प्रोडक्सन हुन्छ।
अब यो हामी खाद्य सुरक्षाको कुरा गर्दैछौँ, अन्त्यमा हामी घुमिफिरी नीतिमा केन्द्रित भइरहेका छौँ हाम्रो यो छलफल पनि। जस्तो 20 वर्षे गोरु योजना थियो कृषि विकास मन्त्रालयको, त्यो लगभग असफल भयो होइन। अब 10 वर्षे यो 10 वर्षको नयाँ योजना छ कृषिलाई आधुनिकीकरणतर्फ लग्ने, 50 अर्ब खर्च गरेर महत्त्वाकांक्षी योजना बनाइएको छ। अहिलेसम्म के प्रगति भएका छन्, अब यसलाई कसरी अगाडि बढाउने सोच छ?
अहिले अगाडि होइन अहिले के भयो भने अब एपिपीका कुरा पनि हाम्रो सरले भन्नुभएको हो, एपिपी चाहिँ फेल भयो। अब एपिपी फेल हुनको पछाडि के थियो त, त्यो हामीले अलिकति अलि पछाडि फर्केर हेर्दाखेरि के छ भने एउटै जुन बडा राम्रोसँग डिल गर्नुभयो कि अन्तर्निकायको पनि समन्वयको अभाव एउटा कुरा भयो। अर्को के भयो भने त्यति बेला एपिपीले जति इन्भेस्टमेन्ट मागेको थियो त्यति इन्भेस्टमेन्ट नपाएर पनि त्यो परियोजना जुन छ त्यो फेल भएको। र अहिले जुन एडिएस आयो, एडिएसले परिकल्पना गरेको हो र 50 अरबको एउटा चाहिँ खाका दिएको हो कि एनुअली यदि हामीले खर्च गऱ्यौँ भने हामीसँग सबैमा सेल्फ सफिसियन्सी हुन्छौँ। सँगसँगै अहिले त भर्खर अब एउटा भनौँ न जिरो हङ्गर च्यालेन्जका कुराहरू त्यसको पनि प्रतिबद्ध भएर हामी कार्यान्वयनमा ल्याउने र कार्यनीति समेत बनाएर अगाडि बढिरहेछौँ। अब यसले 2025 सम्म कोही पनि भुकमरीमा पर्दैन भनेर अलरेडी नारा समेत दिइसकेको छ र त्यसको लागि इन्भेस्टमेन्ट र यो सबैलाई सम्बोधन गर्नलाई नै अहिले नेपाल सरकारले कृषि विकास मन्त्रालयको बजेटलाई पनि भोल्युम बढाइदिएको छ। त्यो मुख्यतया के हो भने बजेट नभइकन अगाडि बढाउन पनि नसकिने, त बजेट मात्रै भएर हामी राम्रो गर्छौँ त्यो पनि छैन।
अब मिनबहादुर शाहीजीमा जानुहुन्छ। पहिला जसरी कृषि योजना असफल भयो, एडिएस आउँदैछ, यसबाट अपेक्षा के गर्नुहुन्छ? यो चाहिँ यसले केही राहत मिल्ला?
पहिलेको जुन एपिपिएसको कुरा जुन छ त्यो चाहिँ गलत ढङ्गले त्यसको त म दुरुपयोग भन्छु, स्रोतमाथिको कम्प्लिटली दुरुपयोग भयो। त्यो सिंहदरबारदेखि जिल्ला कृषि कार्यालयसम्मको कुरा हो, त्यो रियालिटी हो है। यो भन्यो भने मान्छेले नेगेटिभ बोले जस्तो लाग्छ। त्यो कम्प्लिट दुरुपयोग भयो, त्यहाँ विभिन्न ढङ्गले त्यसलाई दुरुपयोग गरियो है। त्यसो भए हुनाले अहिले एडिएस जुन आएको छ, अब एडिएसले पनि त्यसको म त विज्ञ होइन, त्यहाँभित्रको कस्तो कस्तो अरू कुराहरू कसरी समेटिएको छ, स्थानीय उत्पादनलाई कसरी जोड दिएको छ भन्ने कुरा। तर जहाँसम्म लाग्छ अहिले हामीले कृषिको र खाद्यान्न सुरक्षाको कुरा गर्दाखेरि भू उपयोग प्रणाली पनि हामीसँग सँगसँगै आउनुपर्छ। तपाईँलाई थाहा छ होला, हामीले भर्खरै केही समय अगाडि नेपालको भू उपयोग नीति कस्तो हुने भन्ने कुरामा नेपाल सरकारलाई यस्तो बनाउनुपर्छ भनेर युएनडिपीले नीति अगाडि दियो, केही ड्राफ्ट बनायो र त्यसमा ठुलो अहिले आलोचना भएपछि ब्याक भएको अवस्था छ। त्यो मिल्दैन भनेर केही आलोचना भएपछि ब्याक भएको छ। त्यसैले धेरै नीतिहरू त कम्तीमा नेपालको डेभलपमेन्टका लागि बन्ने नीतिहरू त सरकारले आफैले बनाओस् न भन्ने हाम्रो पनि त नागरिकको चाहना, आफै बनाओस् न। उसले हरेक कुरामा चाहिँ उसले चाहिँ तपाईँको के छ भने खोजेकै हुन्छ, कतैबाट मान्छे खोज्छ, मान्छे नखोजे कोही स्रोतहरू खोज्छ, केही खोज्छ। कम्तीमा नेपालले आफ्नो दीर्घकालीन रूपले असर पार्ने नीति आफै बनाउनु पर्यो र कृषि विकासको र कृषिसँग उत्पादनको कुरा जोड्दा भूमिलाई छोड्न मिल्दैन। अहिले तपाईँले म अर्को यति सानो उदाहरण दिउँ, यहाँनिर तपाईँ खोकनानेर तपाईँहरू पनि जानुहोला, खोकनानेर पुरानो तोरी कोलहरू को आउँदैछन् भनेर भर्खरै पनि न्युज आयो। आज तोरी हेर्नुभयो भने त्यो तोरी आज दुबई अरबबाट आउँदो रहेछ। हेर्नुहोस्, दाना उस्तै, तर कस्तो भन्दाखेरि ओरिजिनल ऊ हाल्नुलाई त्यो एउटा फ्लेभर गन्ध आउँदो रहेछ, हालिदिने त्यो, अनि जाँदाखेरि मान्छेलाई ओरिजिनल यहाँकै तेल भन्ने। सचिवज्यू पनि त्यहाँनिर गएर यहीँनिर छ त मोनिटरिङ के गाह्रो छ, खोकनानिर गयो हुन्छ तोरी उत्पादन कसरी भइराखेको छ र कहाँबाट तोरी आइराखेको छ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो मोनिटरिङ जुन मेकानिजम छ सरकारको त्यो कम्प्लिटली फेलर छ। त्यो के छैन त भन्दाखेरि फेलर हुनुपर्ने कारण छ श्वेताजी, त्यो एकाउन्टेबलै छैन। त्यो न नागरिकप्रति एकाउन्टेबल छ, त्यो न मुलुकप्रति एकाउन्टेबल छ, न मैले गर्नुपर्छ यो मुलुकका लागि भन्ने शुद्ध छ। त्यसैले गर्दाखेरि त्यो ब्युरोक्रेसी यति परम्परागतवादी छ, यति आज तपाईँले हिजो मात्रै मैले कान्तिपुरमा न्युज सोध्दै थिएँ, जुम्लाको शिक्षा कार्यालयका प्रमुख जिल्ला शिक्षा अधिकारी 10 महिनामा 3 पटक बदलिए अरे। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि पोलिटिक्स त हामीले कहिले पनि त्यसलाई एउटा इस्टाब्लिस्ड एउटा पोलिटिकल मेकानिजम निर्माण गर्न सकेनौँ। हाम्रो दुर्भाग्य नै भन्नुपर्छ, हामीले 3-3 महिनामा 6-6 महिनामा प्रधानमन्त्री बदल्छौँ यो मुलुकमा हामी, त्यो त दुर्भाग्य नै भन्नुपर्छ। तर सँगसँगै हामीले
मिनबहादुरजी, जस्तो यो सरकारका त थुप्रै कमी कमजोरीहरू छन्, हाम्रो नीतिमा पनि कमजोर छ एउटा, तर जनताले पनि बुझ्नुपर्ने थुप्रै कुराहरू छ। एउटा सामाजिक अभियन्ताको हिसाबले जनताको भूमिका कस्तो हुनुपर्छ यहाँनिर?
जनताको भूमिका दुईवटा कुरा हेर्नुहोस्, हामीले जहिले पनि हेर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले सेन्टरमा के कुरा हो भन्ने कुरा हेर्दाखेरि सेन्टर कुरा के हो भन्दाखेरि गभर्मेन्टको अब्लिगेसन भनेको नागरिकलाई सुरक्षा प्रदान गर्ने, चाहे त्यो भोकमरीबाट पनि नमरोस्, कुनै पनि कुराले, पानीको हरेकको अभावले, स्वास्थ्य शिक्षाको अभाव, सुन्नु न, कुनै पनि खाद्य सुरक्षा पनि one of the major component होइन।
हामी खाद्य सुरक्षाको कुरा गर्दाखेरि चाहिँ
त्यसका लागि गभर्मेन्टको नागरिकको हाम्रो रेस्पोन्सिबिलिटी होला, हाम्रो कर्तव्य होला सरकारलाई सहयोग गर्ने, त्यो विकास निर्माणमा राष्ट्र निर्माणमा हामी सहयोग गर्ने, त्यसलाई के भन्छ अब्लिगेसन। अब्लिगेसनको सँगसँगै के हो भन्दाखेरि सेन्टरमा गभर्मेन्टले आम नागरिकलाई परिचालन गर्ने इन्भाइरोमेन्ट निर्माण गरेको छ कि छैन। म मेरो देश निर्माणका लागि सरिक हुन चाहन्छु भनेर एउटा नागरिक सडकमा आइरहँदा हिँडिरहँदा हामी सारा मान्छे त्यसरी हिँड्ने स्थितिमा ब्युरोक्रेसी, राजनीतिक सारा कुरा त्यसरी चाहिँ यो मुलुकमा इन्भाइरोमेन्ट निर्माण भएको छ कि छैन भन्दा भएको छैन। त्यसैले गर्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी हो, सरकारको अब्लिगेसन हो, उसको दायित्व हो, उसको दायित्व लिमीको नागरिकलाई पनि त्यत्तिकै सुरक्षा दिने, केचनाको नागरिकलाई पनि त्यत्तिकै सुरक्षा दिने। त्यसैले गर्दाखेरि हामीले त्यसमा हेर्नुपर्छ। दोस्रो कुरा कृषिको कुराहरू आउँदा अहिले सचिवजी आउनुहुन्छ, सारा यत्रो हाम्रो अनुभव छ, त्यो अनुभवले के देखाउँछ भन्दाखेरि कृषिमा तपाईँ नेपालमा जतिसुकै हामीले लगानी गरेका पनि अनुभवले के देखाउँछ भन्दाखेरि हाम्रो अहिलेसम्म हामीसँग स्पष्ट भू उपयोग नीति छैन। दोस्रो कुरा के हो भने त्यसले निकै ठुलो ड्रास्टिक औद्योगिकरण गरेर ठुलो चाहिँ लाखौँमा रोजगारी सिर्जना गरेर त्यो गर्ला भन्ने कुरामा सचिवज्यू कतिको विश्वस्त हुन्छ मलाई त थाहा छैन, म चाहिँ विश्वस्त छैन व्यक्तिगत हिसाबले। हामीले कृषिमा गर्ने भनेको नेपालमा आत्मनिर्भर कसरी हुन सकौँला भनेर मात्रै सोध्ने हो।
हस्, धन्यवाद मिनबहादुरजी। अब म सर्वराजीमा आउन चाहन्छु। अब यति धेरै समस्या छन् हामीसँग, नीति थुप्रै राम्रा राम्रा छन् तर कार्यान्वयन हुँदैनन्। अब खाद्य सुरक्षा कसरी काम गर्न सकिएला यो अवस्थामा?
यहाँ एउटा इकोनोमिक्सको सिद्धान्त छ, ल्यान्ड लेबर क्यापिटल म्यानेजमेन्ट। यो चारवटा कुराहरू चाहिँ नि सही किसिमले चाहिँ प्रयोग गरियो भने, इम्प्लिमेन्ट गरियो भने अनि त्यसको चाहिँ उत्पादन राम्रो हुन्छ भने चाहिँ यसमा चाहिँ ह्युमन राइट्स फ्रेमवर्क चाहिँ नि एउटा जोड्नुपर्छ। ह्युमन राइट्सको फ्रेमवर्कबाट ल्यान्ड लेबर क्यापिटल र म्यानेजमेन्टलाई व्यवस्थापन गर्न सक्यो भने सायद खाद्य सुरक्षा हुनसक्छ। र कृषिमा चाहिँ आधुनिकीकरणको कुराहरू छ, तर कोअर्डिनेसन एकदमै जरुरी छ। हामीले चाहिँ नि कृषिका कुरा गऱ्यौँ, जमिनलाई बिर्स्यौँ भने, किनभने कृषि त जमिनमा हुने हो। भूमि सुधार मन्त्रालय चाहिँ नि जो जिम्मेवार छ भूमिको चाहिँ नि वितरण व्यवस्थापनमा, त्यसलाई हामीले इग्नोर गर्न सक्छौँ। त्यसैले अहिले पनि के छ भने करिब करिब 70% जनता लेस देन 1 हेक्टर जग्गामा चाहिँ खेती गर्छ, लेस देन 0.5 हेक्टर भन्ने पनि हुन्छ, त्यसमा खेती गर्छन्। त्यसबाट हामीले चाहिँ उनीहरू सेल्फ सफिसियन्ट हुन्छन् भनेर कल्पना गर्न गाह्रो हुन्छ। त्यसैले के भने भूमिको चाहिँ नि पुनर्वितरण जरुरी छ र त्यसको आधारमा अनि योजना बन्नु जरुरी छ। मैले भने ल्यान्ड युज प्लान जुन छ त्यो पनि पोलिसी जुन छ त्यो चाहिँ हुनुपर्छ, जरुरी छ। तर भूमिको पुनर्वितरण गर्न सकिएन र त्यसमा चाहिँ नि अब जनताका आफ्ना पनि चाहिँ कमजोरीहरू होलान् र त्यसमा चाहिँ सरकारले आवश्यक पर्ने ल्यान्ड लेबर होइन अथवा के अरे क्यापिटल र म्यानेजमेन्ट व्यवस्थापन गर्न सकेन भने प्रोडक्सन हुँदैन र वितरण एकदमै जरुरी छ। ह्युमन राइट्सको फ्रेमवर्कबाट जहाँ चाहिने खाद्य असुरक्षा छ त्यहाँ चाहिँ पुग्नु पर्यो। र थर्ड कुरो भनेको मलाई लाग्छ मैले यो एडिएस बनाउँदाखेरिमा चाहिँ नि सल्लाह दिएको थिएँ, कृषि मन्त्रालय चाहिँ नि खाद्य सुरक्षा खाद्य सम्प्रभुतालाई प्रमोट गर्ने चाहिँ नि मुख्य जिम्मेवारी भूमिकामा हुने हो भने कृषि मन्त्री डिप्युटी प्राइम मिनिस्टर हुनुपर्छ भनेको थिएँ। किनभने यसले अरू मन्त्रालयलाई पनि कोअर्डिनेसन गर्नुपर्छ, भूमि सुधारलाई कोअर्डिनेसन गर्नुपऱ्यो, वनलाई कोअर्डिनेसन, स्वास्थ्यलाई गर्नुपर्ने, किनभने हामी चाहिँ पोषणयुक्त खानेको स्वास्थ्यको कुरा गरेका छौँ। त्यसैले विभिन्न मन्त्रालयलाई कोअर्डिनेसन गर्नुपर्ने पनि जिम्मेवारी कृषि मन्त्रालयले लिनुपर्ने, कृषि मन्त्रीले लिनुपर्ने भएको हुनाले त्यो चाहिँ मन्त्री एकदमै सशक्त र डिप्युटी प्राइम मिनिस्टर कम्तीमा पनि डिप्युटी प्राइम मिनिस्टरले चाहिँ नि त्यो काम गर्न सक्छ भन्ने मेरो चाहिँ सजेसन थियो। अब त्यो त थाहा छैन कहाँ भयो।
हस्, सर्वराजी, हामी अब अन्त्यतिर आइसकेका छौँ। सचिवजी, जस्तो सबै कुराहरू भए, समस्या पनि हामी पहिल्यायौँ, सम्भावना पनि पहिल्यायौँ, अब केही कमिटमेन्ट गर्न सक्नुहुन्छ नेपाली जनताले खाद्य सुरक्षाको प्रत्याभूति कहिलेसम्म गर्न पाउला?
होइन, यसमा त मुख्यतया के हो भने खाद्य होइन, एक्ज्याक्टली अहिलेको जुन हामीले गत विगतदेखि लागू गरेका क्रियाकलापहरूको प्रतिफल अहिलेसम्म अहिले कृषि विकास मन्त्रालयको हिसाबले त नेगेटिभ मैले हेरेको छैन, किनभने प्रोडक्टिभिटी पर युनिट चाहिँ बढेको छ अलमोस्ट सबै क्रपको।
छोटोमा भनिदिनुहोस् न।
र त्यसपछि 80 पछिको ग्रिन रेभोल्युसन भएपछि मकै र गहुँको उत्पादकत्व त ड्रास्टिकली बढेको छ एभ्रिवेयर। र अहिलेको अवस्थामा हेर्ने हो भने फुड ह्याबिटलाई पनि परिवर्तन गर्दै जानु पर्यो, विविधीकरण गर्दै जानु पर्यो र त्यसलाई चाहिँ असुरक्षित क्षेत्रलाई हामीले दिगोपन रूपमा एसेसिबिलिटी र त्यहाँको उत्पादकत्व बढाउनलाई हामीले विशेष भूमिका र अहिलेको जुन कार्यक्रमलाई हामीले बाँटेका छौँ, वास्तवमा यो अहिले ब्लक जोन सुपर जोनको हिसाबले गरेका छौँ र त्यो कन्सन्ट्रेटले गर्यो भने सुपर जोन भनेको औद्योगिकरणको हिसाबले छ भने ब्लकहरूलाई चाहिँ एटलिस्ट सस्टेनेबल दिगोपन रूपमा त्यहाँ कसरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ र त्यहाँको खाद्य सुरक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ। मैले सुरुदेखि नै भने कि यो हामीसँग नेचरले दिएको हो, तर हामीले एउटै बाली खान्छौँ, विश्वमा गएर केवल केला खाएर मान्छे चाहिँ बाँच्न सक्छ, काँचोको विभिन्न परिकार बनाएर खान सक्छ भने हामीलाई त सबै भातै चाहिन्छ भन्ने त्यो सोचबाट मुक्त हामीले हुनु पर्यो।
त्यो अवेरनेस तपाईँहरूले गराउनु पर्यो नि त, त्यो जनचेतना त तपाईँहरूले जगाउनु पर्यो।
गहुँको होइन, गहुँको पनि हो, होइन, मैले यही मार्फत यहाँहरू मार्फत मिडियाले पनि सशक्त भूमिका निर्वाह गर्ने हो नि त। हाम्रो नेटवर्क भनेको त अब ग्रामीण स्तरसम्म एकजना प्राविधिक हुन्छ, त्यो प्राविधिकले कतिसम्म सेवा दिन सक्छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ नि त।
हस्, यहाँहरूको समयको लागि धन्यवाद।
हवस् त, धन्यवाद।
धन्यवाद।
आज कार्यक्रम सरोकारमा हामीले खाद्य सुरक्षाको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। अर्को साता पुनः नयाँ विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।